यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। जाजरकोट भूकम्पमा परी मृत्यु भएका 157 जनाको शव परिवारलाई बुझाइयो। घाइते भएकाहरूको निशुल्क उपचार गर्ने सरकारको निर्णय। भूकम्प पीड़ितको राहत र पुनर्स्थापनालाई प्रभावकारी रूपमा सञ्चालन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। भूकम्पका कारण महासमिति बैठक 2 साता पर सार्ने नेपाली कांग्रेस कार्य सम्पादन समितिको निर्णय। भ्रष्टाचार गरेको अभियोगमा लुम्बिनी प्रदेशका तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारी सहित 4 जना विरूद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। र इजरायलले गाजा क्षेत्रमा रहेका शरणार्थी शिविरहरूमा आक्रमण गर्दा कम्तीमा 53 जनाको मृत्यु।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। सरकारले जाजरकोट भूकम्पबाट घाइते भएकाहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले भूकम्पबाट मृत्यु भएकाहरूको परिवारलाई प्रति व्यक्ति 2 लाख रूपियाँ राहत प्रदान गर्ने निर्णय समेत गरेको छ। मन्त्री परिषदको बैठकले भूकम्पबाट प्रभावितको खोज, उद्धार र राहत वितरणलाई प्रभावकारी बनाउँदै पुनर्स्थापनाका लागि एकीकृत कार्ययोजना तयार गरी एक वर्षभित्र भूकम्प प्रतिरोधी आवास निर्माण गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिने, साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने भन्ने पनि भएको छ। प्रदेशको राजधानी सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार, राहत सम्बन्धी कार्य एकद्वार प्रणालीबाट हुने व्यवस्था मिलाउने भन्ने पनि निर्णय गरेको छ। र तत्काललाई प्रति मृतक परिवारलाई 2 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने भन्ने पनि निर्णय भएको छ। छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय संघ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। भूकम्पबाट क्षति भएका सड़क, संचार लगायतका संरचना तत्काल मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था सम्बन्धित निकायले गर्ने भन्ने पनि निर्णय भएको छ। र क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अघि बढाउने।
यसैगरी बैठकले राहत र पुनर्स्थापनाका लागि मित्र राष्ट्रबाट औपचारिक प्रस्ताव मार्फत प्राप्त हुने सहयोग स्वीकार गरी धन्यवाद दिने निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभयो। शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु भई 6.4 रेक्टर स्केलको भूकम्प जाँदा जाजरकोट र रूकुम पश्चिममा गरी 157 जनाको निधन भएको पुष्टि भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाजरकोट भूकम्प पीड़ितको राहत र पुनर्स्थापनालाई प्रभावकारी रूपमा सञ्चालन गर्न निर्देशन दिनुभएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको हिजो बसेको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भूकम्प प्रभावित जनतालाई विश्वासमा लिएर तयारीका साथ काम गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले भूकम्पले ठूलो धनजनको क्षति गरेकोमा दुःख व्यक्त गर्दै तत्काल राहत र पुनर्स्थापनाका लागि पहल गरिने बताउनुभयो।
उद्धार र उपचारमा केन्द्रित हुनुपर्ने त्यो काम मूलभूत रूपमा हामी सफलतापूर्वक सम्पादन गर्यौं। अब हामीले राहत र पुनर्स्थापनातिर केन्द्रित हुनुपर्ने छ। जाडोको मौसम पनि आउँदैछ, त्यसलाई पनि मध्यनजर गरेर चाहिँ हामीलाई टेन्ट, पाल, ब्ल्याङ्केट, स्लिपिङ ब्याग, अलि न्यानो कपडाहरू बढी आवश्यकता देखिन्छ। उपचार प्रक्रियालाई अझ प्रभावकारी बनाएर लैजाने आवश्यकता त रहि नै राख्छ। तत्काल राहतको निम्ति हामी पहल गर्छौं र पुनर्स्थापनाको निम्ति चाहिँ हामीलाई आवश्यक पर्ने कार्यविधि र संरचनाको व्यवस्था गर्ने बारेमा हामीले सोच्नुपर्ने हुन्छ। नियमित विधि प्रणालीहरूले चाहिँ हामी पुनर्स्थापनालाई प्रभावकारी ढंगले सम्पादन गर्न सक्दैनौं। त्यसकारण विगतका अनुभवहरूको पनि समीक्षा गरेर आउने दिनको निम्ति नयाँ ऐन विधि संरचना सहित अझ प्रभावकारी ढंगले पुनर्स्थापनाको काम अगाडि बढाउनु पर्छ। जो एक दुई दिन गृह कार्य गरेर यो विषयमा आवश्यक निर्णय लिनु पर्दछ।
जाजरकोट र रुकुम पश्चिममा गएको विनाशकारी भूकम्पको क्षति र सरकारले चाल्नुपर्ने कदमबारे छलफल गर्न बोलाइएको विपद व्यवस्थापन जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 13औं बैठकमा प्रधानमन्त्री प्रचण्डले विपदपछिको उद्धार, राहत र पुनर्निर्माण प्रभावकारी बनाउनेतर्फ गम्भीर हुन निर्देशन दिँदै राहतमा हुने दुरूपयोग रोक्न एकद्वार प्रणालीबाट राहत वितरण गरिने जानकारी दिनुभयो।
हामीले भूगोलको अध्ययन गर्ने, कुन भूगोल भूकम्प गए पनि धेरै क्षति नहुने खालको भूगोल हो, घरहरू कुन प्रकृतिको र कसरी बनायो भने भूकम्प गए पनि क्षति हुँदैन भन्ने कुराको जनचेतना पनि, त्योसँग सम्बन्धित विज्ञता पनि, त्यसको तयारी पनि। यो पटक हामीले सबैतिर विज्ञताको आधारमा बस्ती बसाउने कुरा र घर निर्माणको कुरालाई पनि हामीले एउटा चाहिँ निश्चित मापदण्डभित्र ल्याउनु पर्छ भन्ने लागेको छ र त्यो कामको सुरुवात यो पटक चाहिँ हामीले व्यवस्थित रूपले गर्नै पर्छ भन्ने मेरो छ र एउटा सानो संरचना पनि सरकारले नै बनाओस् र त्यो संरचनाको काम चाहिँ प्राकृतिक विपदा आउँदा चाहिने सामग्रीहरू संकलन गरेर स्टोर गर्ने र त्यसको जिम्मेवारी लिने।
प्रधानमन्त्री प्रचण्डले 2072 को भूकम्प गएको समयमा गरिएको असल अभ्यासका आधारमा विद्यमान ऐन, नियम र संरचनालाई पुनर्संरचना गरी शीघ्र रूपमा काम गर्नका लागि तयारी गरिएको बताउनुभयो। बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले उद्धारको काम लगभग पूरा भएकाले अब सरकारको ध्यान राहतमा केन्द्रित हुने बताउनुभयो। सरकारले जाजरकोट भूकम्पमा मृत्यु भएका 157 जनाको शव शनाखत गरी आफन्तलाई बुझाएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले मृत्यु पुष्टि भई शनाखत भएका सबै शव आफन्तलाई अन्तिम संस्कारका लागि बुझाइएको जानकारी दिनुभयो। उहाँले खोज, उद्धार तथा राहत व्यवस्थापनमा सरकारका सबै निकाय सक्रिय रहेका जानकारी दिँदै घाइतेहरू उपचारपछि घर फर्कन थालेको बताउनुभयो। प्रवक्ता भट्टराईका अनुसार भूकम्पमा परी 99 महिला र 58 पुरूषको मृत्यु भएको छ। जाजरकोटमा 72 महिला र 33 पुरूष गरी 105 जना तथा रुकुम पश्चिममा 27 महिला र 25 पुरूष गरी 52 जना रहेका छन्। भुइँचालोमा घाइते 256 मध्ये 146 जना उपचारपछि घर फर्किएको जनाइएको छ भने 110 जना उपचाररत रहेका छन्। यसैबीच प्रहरी प्रधान कार्यालयले जाजरकोट भूकम्पमा अहिलेसम्म 910 वटा घरमा पूर्ण क्षति भएको छ भने 2861 घरमा आंशिक क्षति भएको छ। कर्णाली प्रदेश सरकारले भूकम्प पीड़ितलाई राहत वितरण तथा पुनर्स्थापना कार्यलाई एकद्वार प्रणाली मार्फत अघि बढ़ाउने निर्णय गरेको छ। प्रदेश सरकारका तर्फबाट प्रदेश विपद व्यवस्थापन कोषमा तत्काल 10 करोड़ रूपियाँ जम्मा गर्ने निर्णय भएको प्रदेशका आन्तरिक मामला तथा कानून मन्त्री कृष्ण बहादुर जीसीले जानकारी दिनुभयो। उहाँका अनुसार प्राकृतिक विपद दुर्घटना बीमाबाट भूकम्पमा परी मृत्यु भएकाका परिवारलाई प्रति व्यक्ति 2 लाख रूपियाँ तत्काल उपलब्ध गराउने निर्णय भएको छ। प्रदेश सरकारले भूकम्पबाट प्रभावित पालिकालाई तत्काल खर्च गर्ने गरी अति प्रभावित, प्रभावित र सामान्य प्रभावित पालिकालाई 5 देखि 25 लाख रूपियाँ पठाउने निर्णय समेत गरेको छ। नेपाली कांग्रेसले शुक्रबार पश्चिम नेपालमा गएको भूकम्प र सभा हलको प्राविधिक कारणले पार्टीको महासमिति बैठकको निर्धारित मिति 2 साता पछाडि सारेको छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको हिजो बसेको बैठकले महासमिति बैठक आगामी मंगिर 29 देखि पुस 2 गतेसम्म गर्ने नयाँ मिति तय गरेको पार्टीको प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। यसअघि आगामी मंगिर 13 देखि 15 गतेसम्म महासमिति बैठक गर्ने तय भए पनि उक्त मितिमा तयारी पूर्ण नहुने देखिएपछि कांग्रेसले नयाँ मिति तोकेको हो। उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले भूकम्प प्रभावित परिवारलाई 2 दिनभित्र आवश्यक राहत सामग्रीहरू पुर्याउन प्रभावित क्षेत्रका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुखहरूलाई हिजो निर्देशन दिँदै उपप्रधानमन्त्री खड्काले खोज तथा उद्धारको काम सम्पन्न भइसकेकाले संघ र प्रदेश सरकार राहत र पुनर्स्थापनामा लागेको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले जाजरकोट भूकम्प पीड़ितलाई सरकारले सक्दो सहयोग गर्ने बताउनु भएको छ। जाजरकोट सदरमुकाममा सरोकारवाला निकायसँग भूकम्प प्रभावित क्षेत्रमा सरकारले गरेका कामका बारेमा जानकारी दिनुहुँदै उपप्रधानमन्त्री श्रेष्ठले पीड़ित परिवारलाई राहत सामग्रीको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले पूर्ण रूपमा भत्किएका र आंशिक रूपमा भत्किएका घरको मूल्याङ्कन, क्षतिका आधारमा राहतको व्यवस्था, तत्काल उपलब्ध गराउनु पर्ने त्रिपाल, कम्बल, खाद्यान्न लगायत सामग्रीको व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। चिनिया राष्ट्रपति सी जिनपिङले राष्ट्रपति रामचन्द्र पौडेललाई समवेदना सन्देश पठाउनु भई शुक्रबार कर्णाली प्रदेशमा गएको शक्तिशाली भूकम्पका कारण ठूलो जनधनको क्षति भएको खबरले आफू स्तब्ध भएको उल्लेख गर्नु भएको छ। चिनिया सरकार र जनताका तर्फबाट राष्ट्रपति सीले मृतकप्रति श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनमा समवेदना तथा घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसैगरी चिनिया प्रधानमन्त्री ली छ्याङले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समवेदना सन्देश पठाउनु भएको छ। भारतीय राजदूतावासले जाजरकोट र पश्चिम रुकुमका भूकम्प प्रभावितलाई सहयोग गरेको छ। दूतावासले नेपालगंज विमानस्थलमा विभिन्न सामान ल्याएर उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई हस्तान्तरण गरेको हो। राजदूत नवीन श्रीवास्तवले रक्षा मन्त्री खड्कालाई सामान हस्तान्तरण गर्नुभयो। बनारसबाट राहत सामग्री बोकेर इण्डियन एयरफोर्स जहाज सिधै नेपालगंज विमानस्थलमा ल्याण्ड गरेको थियो। राजदूत श्रीवास्तवले 11 टन भन्दा बढ़ी राहत सामग्री हिजो आएको र आज पनि सामग्री आउने जानकारी दिनुभयो। भारतले औषधि, टेन्ट, स्लिपिङ ब्याग, कम्बल सहयोग गरेको छ। सहयोग बुझ्दै रक्षा मन्त्री खड्काले पुनर्निर्माणको चरणमा पनि सहयोग गर्न आग्रह गर्नुभयो। भारतबाट आएको सामानलाई जाजरकोट र पश्चिम रुकुममा पठाउन उपप्रधानमन्त्री खड्काले बाँकेको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेललाई निर्देशन दिनुभएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 10.003% वार्षिक ब्याजदर। मुद्दती खातामा 12.003% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
अब बाँकी समाचार। राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिको हिजोको बैठकले जाजरकोट भूकम्पबाट घाइतेहरूको उद्धार, शीघ्र र निशुल्क उपचारका साथै राहत र पुनर्स्थापना कार्यमा राज्यका सम्पूर्ण शक्ति परिचालन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिका सभापति प्रकाश पन्थको अध्यक्षतामा हिजो भएको बैठकले राज्यको सम्पूर्ण शक्ति परिचालन गरी प्रभावकारी रूपमा एकद्वार प्रणालीबाट व्यवस्थापन गर्न नेपाल सरकारलाई निर्देशन दिएको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। भूकम्पको केन्द्रबिन्दु रहेको जाजरकोटको बारेकोटका स्वास्थ्य संस्थाको भौतिक संरचनामा क्षति पुगेपछि यति बेला खुला चौरमा सेवा शुरू गरिएको छ। 10 शैय्याको अस्पतालको रूपमा विकास भएको लिम्सा स्थित स्वास्थ्य संस्थाको भवन भूकम्पका कारण भत्किएपछि खुला स्थानमा सेवा शुरू गरिएको हो। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीड़ितलाई जुम्लाको तातोपानी गाउँपालिकाले 10 लाख रूपियाँ सहयोग गर्ने भएको छ। भूकम्पपछि भत्किएका संरचनाको पुनर्निर्माण, पीड़ितको राहत, उद्धार तथा पुनर्स्थापनाका लागि पालिकाले सहयोग गर्ने निर्णय गरेको तातोपानी गाउँपालिकाका अध्यक्ष नन्द प्रसाद चौलागाईले बताउनुभयो। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी घाइते भएका मध्ये 3 दर्जन बढ़ीको बाँकेमा उपचार भइरहेको छ। नेपालगंजबाट संवाददाता नवीन गिरीको यो रिपोर्ट।
अधिकांश मानिसहरू निदाएको बेलामा भूकम्प आएका कारण धेरै धनजनको क्षति भएको छ। आफ्नै घरले थिच्दा सयौंले ज्यान गुमाए, त्योभन्दा ठूलो संख्यामा घाइते छन्। भूकम्पमा परी मृत्यु भएका आफन्त जनको शव घरमै छाडेर घाइतेको उपचारका लागि अस्पताल ल्याउँदाको पीड़ा कारुणिक छ। जाजरकोट रिम्नाकी सुवर्ण शाहका सँगै सुतेका 4 छोरी मध्ये 3 जनाको मृत्यु भएको छ।
मेरो दिदीको छोरी, मेरो बहिनीको छोरी, मेरो छोरी एक कोठामा सुतिन्। सुत्दाखेरि निदा थिइन् होला, 10 81 माथिबाट थिच्छु।
सल्यानकी विष्ट पनि भेरी अस्पतालको आपतकालीन कक्षमा रोइरहेको अवस्थामा भेटिनुभयो। बहिनीको छोरा मोहन विष्टलाई उपचारका लागि ल्याएर उहाँ भेरीमा आउनु भएको छ। बुहारीको भूकम्पमा परी मृत्यु भएको छ। भारत गएका मोहनका बुबाको पनि उतै मृत्यु भएको छ।
छोरो पढ्न गया बाबु, अनि उतै पाए उ भयो, पढाउन गया हो। अरू त को सबै घरै पाए, कोही यता छन् कोही उता छन्।
भूकम्प आइसकेपछि त्यसको चाल पाएर समयमै बाहिर निस्केपछि आफ्नो ज्यान जोगाएका जाजरकोटका अर्जुन पुन पनि भेरी अस्पतालमा भेटिनुभयो। आफन्तलाई ल्याएर उपचारका लागि आउनुभएका अर्जुनले आफू बाहिर निस्केपछि कुनै पनि सग्लो घर नदेखेको बताउनुभयो।
भूकम्प आइसकेपछि भागेको बाहिर, अनि बाहिर गएर हेरेको घरहरू पुरै ढलेको थिएछ, पुरै एउटा घर नै बसेको थिएन।
बाँकेमा उपचाररत सबै घाइते खतरामुक्त छन्। 5 जनाको सफल शल्यक्रिया गरिएको छ। एकातिर आफन्त र परिवारजनको मृत्यु र अर्कोतिर घाइतेलाई लिएर अस्पताल दौडिनु पर्ने नियतिले नराम्ररी पिरोलेको छ। घरमा सब व्यवस्थापन गर्ने मान्छे नहुनुको पीड़ादायी क्षण अझ हृदय विदारक छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगंज।
परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले आफ्नो संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमण फलदायी भएको बताउनु भएको छ। अमेरिका भ्रमण पूरा गरी हिजो साँझ स्वदेश फर्केपछि अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री साउदले आफ्नो भ्रमण नेपाल अमेरिका सम्बन्धलाई थप उचाइमा पुर्याउन सफल भएको बताउनुभयो। अल्पविकसित मुलुकबाट स्तरोन्नतिको प्रक्रियामा रहेकाले नेपालको विकासका प्राथमिकतामा वैदेशिक सहयोग महत्वपूर्ण हुने चर्चा गर्दै परराष्ट्र मन्त्री साउदले नेपाललाई सूचना प्रविधिको विकास, खाद्य सुरक्षा, कृषिको विकास, बजार पहुँच, लगानी र व्यापार लगायत क्षेत्रहरूमा अमेरिकी सरकारबाट सहयोग बढ़ाउन आग्रह गरेको जानकारी दिनुभयो। गृह मन्त्रालयले टिकटक लगायत सामाजिक सञ्जालको मर्यादित रूपमा प्रयोग गर्न सम्बद्ध पक्षसँग आग्रह गरेको छ। गृह मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गरी सामाजिक सञ्जालमा सम्प्रेषण गरिएका गलत सामग्रीले व्यक्ति र समाजमा नकारात्मक प्रभाव पर्नुका साथै व्यक्तिको चरित्र हत्या हुने, शान्ति सुरक्षाको अवस्थामा प्रभाव पार्ने, जातीय, भाषिक, धार्मिक सद्भाव खलबल्याउने र राष्ट्रिय एकता तथा राष्ट्रहितमा प्रतिकूल असर पार्ने भएकाले त्यस्ता सामग्री सञ्जालमा नराख्न अनुरोध गरेको हो। जुम्लाको हिमा गाउँपालिका 1 स्थित बड्कीमा अटो दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा एकजना घाइते भएका छन्। मृत्यु हुनेमा हिमा एकका अटो चालक 45 वर्षीय पदम शाही र सोही ओडाका 42 वर्षीय बलि रोकाया रहेका जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी उमेश चन्दले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजाको उत्तरी क्षेत्रमा भीषण बमबारी जारी राखेको छ। हमास समूहलाई आक्रमण गर्ने उद्देश्यले इजरायलले उत्तरी क्षेत्रमा रहेका सर्वसाधारणलाई दक्षिणतर्फ जान भने पनि उत्तरपट्टि धेरै सर्वसाधारण फसिरहेका र इजरायलले दक्षिणमा पनि बमबारी गरिरहेको प्यालेस्टिनी सरकारले जनाएको छ। हिजै इजरायलले गाजा स्थित शरणार्थी शिविरहरूमा आक्रमण गर्दा कम्तीमा 53 जनाको मृत्यु भएको छ। आक्रमणका कारण शिविरको पानीको स्रोत समेत ध्वस्त भएको बताइएको छ। गत अक्टोबर 7 मा हमासले इजरायल सीमा क्षेत्रमा प्रवेश गरी आक्रमण गर्दा 1400 मानिसको मृत्यु भएपछि इजरायलले गाजा क्षेत्रमा व्यापक कार्यवाही शुरू गरेको हो, जसमा परी हालसम्म 9770 जनाले ज्यान गुमाइसकेका छन् भने तीमध्ये 4880 बालबालिका रहेका छन्। यसैबीच प्यालेस्टाइनका राष्ट्रपति महमुद अब्बासले मानवीय सहायता आपूर्तिका लागि आकस्मिक युद्धविरामको पहल गरिदिन अमेरिकालाई आग्रह गर्नुभएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँगको वार्तामा राष्ट्रपति अब्बासले यस्तो आग्रह गर्नुभएको हो। विदेश मन्त्री ब्लिङ्केनले गाजा क्षेत्रमा मानवीय सहायता आपूर्तिका लागि सहयोग गर्ने बताउनु भए पनि युद्धविरामबारे केही बोल्नु भएन। अब आर्थिक समाचार।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले लुम्बिनी प्रदेशका तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारी समेत 4 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगका अनुसार आर्थिक वर्ष 2075-76 मा सो मन्त्रालयले विभिन्न कृषि समूह सहकारी संस्था मार्फत किसानलाई कृषि यन्त्र आपूर्ति गर्ने काममा भ्रष्टाचार गरेको पाइएको जनाएको छ। सम्झौता विपरीत कम दक्षता र गुणस्तरको कृषि यान्त्रिक उपकरण वितरण गरेको पाइएको तथा सोही कार्यमा बदनियत देखिएकोले आयोगले अनुसन्धान गरेको थियो।
उक्त काममा 1,31,60,000 रूपियाँ बराबरको भ्रष्टाचार भएको आयोगले ठहर गरेको छ। आयोगले तत्कालीन प्रदेश सचिव अधिकारी, कृषि व्यवस्था कृषि सहकारी मन्त्रालयका महाशाखा प्रमुख श्रीधर गेवाली, कृषि प्रसार अधिकृत मुकेश रामजाली नेपाली र कृषि यन्त्र आपूर्तिकर्ता आधुनिक कृषि किसान संसार र सो संस्थाका प्रबन्ध निर्देशक राजाराम तिवारी विरूद्ध पनि 1,31,60,000 बराबरको बिगो र कैद सजायको माग गर्दै आइतबार विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभयो। गोर्खाको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको मनासुलु क्षेत्र घुम्न जाने पर्यटकको संख्या वृद्धि भएको छ। उत्तरी गोर्खाको चुमनुब्री गाउँपालिकामा पर्ने मनासुलु संरक्षण क्षेत्रमा यस वर्षको अक्टोबरसम्म 7,862 विदेशी पर्यटकले भ्रमण गरिसकेको मनासुलु संरक्षण क्षेत्र आयोजना कार्यालय एक्याप गोर्खाका प्रमुख सन्तोष शेरचनले जानकारी दिनुभयो। यस वर्षको अक्टोबर महिनासम्ममा त्यस क्षेत्रमा अघिल्लो वर्षभन्दा बढ़ी पर्यटक भ्रमणका लागि पुगेका छन्। मनासुलु क्षेत्र घुम्न जानेहरूमा यस वर्ष सार्क राष्ट्रका 178 जना रहेका छन् भने त्यसबाहेक अन्य देशका 7,684 जना पर्यटकले भ्रमण गरेका छन्। कार्यालयको तथ्याङ्क अनुसार सन् 2021मा 925 विदेशी पर्यटकले मात्र मनासुलु क्षेत्रको भ्रमण गरेका थिए। यस वर्ष करिब 12,000 बढ़ी पर्यटक मनासुलु पुग्ने अपेक्षा गरिएको प्रमुख शेरचनले जानकारी दिनुभयो। नेपाली धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आइतबार पनि उच्च अंकले घटेको छ। यस दिन नेप्से परिसूचक 21.46 अंकले घटेर 1826.23 अंकमा सीमित भएको छ। आइतबार कारोबार भएका कुल 13 उपसमूह मध्ये एक उपसमूहको मात्र शेयर मूल्य वृद्धि भएको छ भने 12 उपसमूहको शेयर मूल्य घटेको छ। यस दिन 35,58,554 किता शेयरहरू 97,23,67,278 मूल्यमा किनबेच भएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कञ्चनपुरले बुधबारदेखि किसानको धान खरिद गर्न शुरू गरेको छ। यस वर्ष खाद्यले समयमै धान किन्न शुरू गरेपछि किसानहरू उत्साहित भएका छन्। खाद्य तथा व्यापार कम्पनी लिमिटेडको शाखा कार्यालयका प्रमुख राजु मोक्तानले सरकारले धानको समर्थन मूल्य तोके अनुरूप कञ्चनपुरमा पनि किसानबाट धान खरिद गर्न थालिएको जानकारी दिनुभयो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
आईसीसी T20 विश्वकप क्रिकेटको एसिया छनौटको उपाधि भिडन्तमा नेपाल पराजित भएको छ। आइतबार किर्तिपुर मैदानमा भएको फाइनल खेलमा नेपाल ओमानसँग सुपर ओभरमा पराजित बनेको हो। नेपालले प्रस्तुत गरेको 185 रनको लक्ष्य पछ्याएको ओमानले 9 विकेटको क्षतिमा 184 रन बनाएपछि खेल सुपर ओभरमा गएको हो। सुपर ओभरमा ओमानले 22 रनको लक्ष्य प्रस्तुत गरेको थियो। अविनाश बोहराको ओभरमा 3 छक्का प्रहार गर्दै ओमानले नेपाल समक्ष सुपर ओभरमा ठूलो चुनौती प्रस्तुत गरेको थियो। तर नेपालले सुपर ओभरमा राम्रो ब्याटिङ प्रदर्शन गर्न सकेन। बिलाल खानका अघि नेपाली ब्याटर चल्न सकेन। कुशल भुर्तेल पहिलो बलमा आउट भए भने कुशल मल्लले पनि आवश्यक छक्का प्रहार गर्न सकेन। किर्तिपुर मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 184 रन बनाएको थियो। कप्तान रोहित पौडेलको अभिजित 52 रनको इनिङ्समा गुलशन झाले 25 बलमा 54 रनको विस्फोटक पाली खेलेका थिए। ओपनर कुशल भुर्तेलले 31 रन बनाएको इनिङ्समा आसिफ शेखले 6, सन्दीप जोराले 10 र कुशल मल्लले 3 रन बनाएका थिए। विवेक यादव 1 रनमा आउट हुँदा करण केसी 20 रनमा अभिजित रहे। ओमानका बिलाल खानले 3 तथा आबिक लियासले 2 र जिसान मकसुदले 1 विकेट लिएका थिए। नेपालले प्रस्तुत गरेको 185 रनको लक्ष्य पछ्याएको ओमानले निर्धारित ओभरमा 9 विकेट गुमाएर 184 रन बनायो। ओपनर कश्यप प्रजापतिले 63 रन बनाएको इनिङ्समा आगिब लियाले 33 रन बनाएका थिए। जिसान मसुदले 26 र मोहम्मद नदिमले अभिजित 24 रन बनाएका थिए। अन्यको प्रदर्शन खासै उल्लेखनीय रहन सकेन। नेपालका सन्दीप लामिछाने र करण केसीले समान 2 तथा सोमपाल कामी, गुलशन झा, अविनाश बोहरा र विवेक यादवले समान 1 विकेट लिए। नेपालले समूह चरणमा ओमानसँग बेहुरीको हारको बदला लिने अवसर समेत गुमाएको छ। नेपाल समूह चरणको खेलमा समेत ओमानसँग पराजित बनेको थियो। नेपाल र ओमान यसअघि नै अर्को वर्ष हुने T20 विश्वकपमा छनौट भइसकेका छन्।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज देशको पहाड़ी भागमा आंशिक बदली रही देशको पहाड़ी भागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10.6 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 18 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 17 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। जाजरकोट भूकम्पमा परी मृत्यु भएका 157 जनाको शव परिवारलाई बुझाइयो। घाइते भएकाहरूको निशुल्क उपचार गर्ने सरकारको निर्णय। भूकम्प पीड़ितको राहत र पुनर्स्थापनालाई प्रभावकारी रूपमा सञ्चालन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। भूकम्पका कारण महासमिति बैठक 2 साता पर सार्ने नेपाली कांग्रेस कार्य सम्पादन समितिको निर्णय। भ्रष्टाचार गरेको अभियोगमा लुम्बिनी प्रदेशका तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारी सहित 4 जना विरूद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। र इजरायलले गाजा क्षेत्रमा रहेका शरणार्थी शिविरहरूमा आक्रमण गर्दा कम्तीमा 53 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।